पुस्तकलाई केन्द्रमा राखेर जुन व्यक्तिको बारेमा हामीले चर्चा गर्दैछौँ, हामी सबैका लागि एउटा परिचित व्यक्ति हो। मैले भन्दा धेरै नजिकबाट चिन्नुभएका मानिसहरू यहाँ हुनुहुन्छ, सङ्गत गर्नुभएको मानिसहरू हुनुहुन्छ, मैले देखिरहेको छु। म अलिकति यसमा बोल्न त्यति उत्सुक पनि थिइनँ। मलाई जब भनियो, म होइन, मभन्दा धेरै अरू साथीहरू हुनुहुन्छ, उहाँहरूमध्ये कसैलाई बोलाउँदाखेरि पनि हुन्छ भनेर मैले केही नाम पनि सुझाव दिएको थिएँ। तर होइन, तैँले बोल्नुपर्छ भन्नुभयो। थाहा छैन मलाई किन उहाँहरूले रोज्नुभयो। चक्रजीसँग थोरै सङ्गत हो, धेरै गहिरो सङ्गत पनि गर्न पाएको होइन, तर चिनजान कुराकानी बहुत राम्रोसँग हुन्थ्यो, स्पष्टसँग हामी केही कुराहरू सेयर गर्थ्यौँ। त्यो आधारमा मैले उहाँलाई चिनेँ। अब अलिकति म चक्रजीलाई अब वास्तवमा मैले चिनेको चक्र वास्तवलाई यो किताब पढ्नुभन्दा अगाडि दुई किसिमबाट म यहाँ कुरा गर्न राख्न चाहन्छु। यो पुस्तक पढ्नुभन्दा अगाडि सुरुमा मैले चक्रजीलाई नेपाली काङ्ग्रेसको एउटा सक्रिय कार्यकर्ता, सशस्त्र क्रान्तिमा लागेको व्यक्ति, बीपीसँग निकट भएर काम गरेको, यो किसिमबाट चिनिरहेको थिएँ। जनमत सङ्ग्रहभन्दा अगाडिको कुरा। जनमत सङ्ग्रहपछि उहाँ यो आम माफीमा नेपाल त आउनुभयो, तर काठमाडौँ प्रायः बस्नुहुन्न थियो, झापा नै बस्ने। कहिलेकाहीँ काठमाडौँ आउँदाखेरि भेटघाट हुन्थ्यो, कुराकानी हुन्थ्यो। यहाँ मेरो आदरणीय गुरु लोकराज बराल सर हुनुहुन्छ, हामी कफी हाउसमा जम्मा हुन्थ्यौँ साँझ पख। कहिलेकाहीँ चक्रजी त्यहाँ पनि आउनुहुन्थ्यो। त्यो बाहेक पनि छुट्टै बसेर कुरा हुन्थ्यो। पञ्चायतकै बेला थियो, बाटो अगाडि बढ्न सकिरहेको थिएन, के हुन्छ, एउटा निर्णायक आन्दोलनमा मुलुक जान पनि सकिरहेको थिएन, राजासँग मेलमिलापले कुनै पनि कुनै परिणाम दिन सकिरहेको थिएन। यो अवस्थामा म जिस्क्याउँथेँ, होइन चक्रजी, तपाईँ त त्यत्रो एउटा सशस्त्र क्रान्तिमा संलग्न भएको मान्छे, यही पाराले हामी पुग्छौँ त? अनि भन्नु, होइन कृष्ण, यो केही समय हामीले प्रतीक्षा गर्नुपर्दछ, समय धेरै महत्त्वपूर्ण हुन्छ, उपयुक्त समय आइसकेपछि यो कसैले रोक्न सक्दैन। जुन बाटोमा हामी छौँ त्यो बाटो कुनै शासकले रोकेर रोकिने बाटो होइन, त्यो समयले त्यो बाटो आफै खोल्छ खोल्छ भनेर भन्नुहुन्थ्यो। उहाँको कुराहरूले एउटा इन्टेलेक्चुअल लेभलमा एक किसिमको कुरा हुन्थ्यो र त्यो कुराले अलि लामो एउटा प्रभाव पार्दथ्यो। मलाई लाग्दछ अगाडि हाम्रो उसले पनि भन्नुभयो, धेरै मानिसहरूलाई यो चाहिँ आभास उहाँले दिनुहुन्थ्यो। 46 सालको परिवर्तनपछि काठमाडौँ बस्न थाल्नुभयो, राजनीतिमा सक्रिय हुनुभयो, विभिन्न पदमा पनि पुग्नुभयो। त्यस बिचमा धेरै पटक छलफलहरू, कुराकानीहरू भए, तर पनि उहाँलाई अलिकति नजिकबाट हेर्ने बुझ्ने त्यति अवसर थिएन। जब मुलुक चाहिँ क्रमशः परिस्थिति बिग्रदै जान थाल्यो, एकातिर माओवादीहरूको सशस्त्र विद्रोह चलिरहेको अवस्था थियो भनेदेखि सरकारमा बस्नेहरूको पर्फर्मेन्स पनि त्यति राम्रो हुन सकिरहेको थिएन, जनतामा त्यसले एउटा अपेक्षित प्रभाव पार्न सकिरहेको थिएन। यो अवस्थामा हामी अलिकति छटपट गर्थ्यौँ, यो भएन भनेर। म त पार्टीभित्रबाट त होइन, बाहिरबाट एउटा अलिकति एकाडेमिक र आफूलाई लागेका केही कुराहरू लेख्ने बोल्ने हिसाबबाट कुरा राख्थेँ म। यो कुराहरू गर्दाखेरि होइन कृष्ण, यो काहीँ न काहीँ त हामीले एउटा निकास त निकाल्नु पर्यो। मलाई लाग्दछ जब माओवादीको विद्रोहको 5 वर्ष भएको थियो, त्यो 5 वर्षपछि उनीहरूले एउटा आन्तरिक समीक्षा गरे। त्यो समीक्षामा वार्ताको कुराहरू आयो। वास्तवमा राजनीति भनेको के हुन्छ भने एउटा शक्ति, विद्रोही शक्तिले एउटा शक्ति आर्जन गरिसकेपछि त्यसलाई वैधानिक प्रदान गर्नको लागि, वैधानिकतामा पुर्याउनका लागि कि त जित्नु पर्यो, होइन भने सम्झौतामा पुग्नु पर्यो। त्यो 5 वर्षको उनीहरूको मूल्याङ्कनबाट त्यहाँ सम्झौताका ग्राउन्डहरू थियो, लाइन्सहरू देखिन्थ्यो। अनि मैले त्यही बेलादेखि अब वार्ताको समय भयो है भनेर लेख्न बोल्न थालेको थिएँ। धेरै कुराहरू पनि भए, तर अब समस्या के थियो भन्दा वार्ताको पहल त गरे उहाँहरूले, जुन तपाईँको धेरै वामपन्थी नेताहरूसँग कुरा गर्नुभयो, सबै कम्युनिस्टहरूसँग पनि बस्नुभयो नेताहरूसँग, तर त्यसले त कोही निकासमा पुर्याउन सक्दैन थियो। पछिल्लो चरणमा जबसम्म नेपाली काङ्ग्रेस त्यसमा संलग्न हुँदैन थियो, यसले निकास पाउन सक्ने ठाउँ थिएन। चक्रजी त्यसमा विश्वस्त हुनुहुन्थ्यो। अनि भन्नुहुन्थ्यो कहिले, होइन कृष्णजी, होइन गिरिजालाई पनि भन्नु पऱ्यो नि त, यो बाटो बाहेक अर्को बाटो छैन अब भनेर उहाँले कहिलेकाहीँ मलाई पनि यसो घचघच्याउनुहुन्थ्यो। र कहिले यो बिचमा मैले आफूले पनि कुरा गरेँ उहाँसँग।
कि तपाईँले एउटा गर्न सक्ने कन्ट्रिब्युसन, गिरिजाबाबुलाई मैले भने कि एउटा ठुलो कन्ट्रिब्युसन यो छ है, यसबाट तपाईँले मुलुकलाई राहत दिन सक्नुभयो भनेदेखि तपाईँको इतिहासबाट ठुलो कन्ट्रिब्युसन हुन्छ। अरू बाँकी तपाईँले गर्ने आफ्नो समय कन्ट्रिब्युसन गरिसक्नु भएको छ भने मलाई लाग्दछ उहाँको आफै पनि त्यो चेतना चाहिँ भयो। चक्रजी पनि भन्नुहुन्थ्यो। त्यसपछि बिस्तारै यो बाटोको उसमा हामी उहाँ लाग्नुभयो। यहाँ हामी सबैलाई थाहा छ कि पहिलो भेटघाटमा चक्रजी पनि हुनुहुन्थ्यो। माओवादी नेताहरूसँग प्रचण्ड र बाबुरामसँग भेट्दाखेरि चक्रजी पनि हुनुहुन्थ्यो। मलाई थाहा छ उहाँ गिरिजाबाबु जानुभन्दा अगाडि बोलाउनु भएको थियो, म भेट्न जाँदैछु, के कुरा गरेँ, मलाई अलिकति बुलेटमा ले, पोइन्टमा ले भनेर भन्नुभएको थियो। किन हामी अगाडिदेखि नै संलग्न थियौँ। यो प्रोसेसलाई, पिस प्रोसेसलाई कसरी बढाउनु पर्दछ भन्ने कुरामा अलिक अगाडिदेखि संलग्न भएको हुनाले मलाई त्यसमा कतिपय आन्तरिक कुराहरू पनि थाहा थियो र उहाँले सेयर गर्नुहुन्थ्यो। तर राजनीति अलिकति कहिलेकाहीँ गजब हुन्छ हेर्नुहोस्। त्यसपछि दोस्रो पछिल्ला भेटहरूमा अब चक्रजी कहीँ देखिनुहुन्न, त्यो शान्ति वार्ताको सन्दर्भमा कहीँ कतै देखिनुहुन्न हेर्नुहोस्। अब नेताहरूको आफ्नै उहाँले भन्नुहुन्थ्यो कहिलेकाहीँ, हेर्ने कृष्ण, नेताहरूले को ताल फरक हुन्छ, धेरै उ भयो भनेदेखि नेताले हामी तल झारेर खसालिदिइहाल्छन् नि त भन्नुहुन्थ्यो। उहाँले त्यो सिमाना बुझ्नु भएको थियो। लिडरसिपसँग कन्फ्लिक्टको पनि धेरै ओपनमा पनि जानुहुन्न, त डिसेन्टभित्र राख्नुहुन्थ्यो, डिफ्रेन्ट ओपिनियन राख्नुहुन्थ्यो, तर त्यसलाई धेरै पब्लिक गर्नुहुन्न थियो। अनि मलाई भन्नुहुन्थ्यो कि अब उहाँ राजनीति गरिरहेको हुनाले मैले यसो भन्यो भने भोलि मलाई खेदिहाल्छ नि, यहाँ टिक्नै दिँदैन हेर। म चाहिँ उकास्ने उहाँलाई होइन चक्रजी, तपाईँले यो भन्नुपर्दछ, तपाईँले भन्दाखेरि त्यसको प्रभाव हुन्छ, किन नभन्ने भनेर। तर उहाँले आफूले चाहिँ सोझै होइन, यो म धेरै यसमा अगाडि बढ्यो भने मलाई पनि तल झारिदिन्छन्। अनि मलाई लाग्दछ हामी सबैलाई थाहा भएको कुरा हो, किन चक्रजी त्यसपछिको प्रक्रियामा देखिनु भएन। झापाकै अर्को व्यक्ति मानौ यो सब सम्पूर्ण तपाईँको पिस प्रोसेसको सम्पूर्ण संयोजनकर्ता नै उहाँ जस्तो हो, उहाँ नै हो भनेर कसरी देखिनु भयो? आन्तरिक कुरा त मलाई पनि थाहा छ त्यतिखेरका कति कुराहरू, सुरुको अवस्थामा कसरी हामी त्यहाँ संलग्न थियौँ भन्ने कुरा, तर पछि यी कुराहरू भएन हेर्नुहोस्। अब यो कस्तो हुन्छ भने एउटा लोयल्टी खोज्छ नेताहरूले, लोयल खोज्छन्। यहाँ धेरै मानिसहरू हुनुहुन्छ, महेशजी हुनुहुन्छ, मैले नेताहरूको धेरै ठुलो उ गर्न खोजेको होइन। मलाई एउटा सम्झना छ कि धेरै अगाडि यसो कुरा गर्दा गर्दै मलाई ठ्याक्क फिल भयो, यो राजनीतिमा अलिकति सृजनशीलता किन स्वीकार्य हुँदैन? नेताहरू आफूभन्दा अर्को धेरै सृजनशील भएको रुचाउँदैनन् भन्ने लाइनबाट मैले लेखेँ एउटा केही व्यक्ति केही पात्रको उदाहरण राखेर, त्यो अलिकति क्रिटिकल माइन्ड, अलिकति इन्टेलेक्चुअल फाउन्डेसन भएको मानिससँग लिडरसिपको कुन लेभलको लिडरसिप, उसको कुन कस्तो खालको इन्टेलेक्चुअल फाउन्डेसन छ त्यसलेमा पनि भर पर्दछ हेर्नुहोस् त्यो वार्ता र कुराकानीहरू। अब यहाँ बिपीको चर्चा आयो, बिपीसँग कुरा गर्दा बिपीसँग धेरै मानिस निकट हुनुभयो होला, धेरैले आफू निकट भएको दाबी गर्नु, तर बिपी को कोसँग निकट हुनुहुन्थ्यो त, त्यो महत्त्वपूर्ण छ। चक्रजीको कुरा गर्दाखेरि हामीले मलाई लाग्छ यो पछिल्लो प्रश्नलाई हामीले हेर्नुपर्ने हुन्छ कि बिपीसँग निकट चाहिँ त्यही उहाँसँग बस्ने धेरै मानिसहरू थिए त, कोही कार्यकर्ताका रूपमा निकट थिए, कोही विभिन्न किसिमबाट थिए, कोही उहाँको लोयल भएर निकट थिए, तर साँच्चै उहाँसँग एउटा सहयोगीका रूपमा निकट को थियो त? मैले भन्दा मभन्दा सिनियरहरूले सुन्नुभएको होला, बिपीले भन्नुहुन्थ्यो अरे मेरा साथीहरू छैनन्, मेरा फलोवर छन्। फलोवर हुनु र साथी हुनुमा धेरै फरक हुन्छ नि त। अहिले कहिलेकाहीँ मलाई म नेपालको राजनीतिमा भन्छु म, फेरि सहयोग गर्नु पऱ्यो भने व्यापक शब्द आउँदैछ यहाँ, म जिस्काउँछु, तपाईँले सहयोग खोजेको होइन, सहयोगी खोजेको होइन, तपाईँले फलोवर खोजेको, ताली पिट्ने मान्छे खोजेको। वास्तवमा त्यो ताली पिट्दै जाँदाखेरि त्यो ताली पिट्नेको पनि काहीँ न काहीँ माथि एउटा उसलाई पुग्छ, तर अन्तिममा उसको लेभल आफै थाहा हुन्छ, ऊ झर्छ तल। तर ताली नपिट्ने मान्छे हतपति अगाडि बढ्न गाह्रो छ। त्यो स्ट्रङ इन्टेलेक्चुअल फाउन्डेसन हुने मानिसहरू राजनीतिमा थोरै मात्रै लामो समय प्रिभेल भएको र सफल भएको देखिन्छ, नत्र भने कुनै न कुनै किसिमबाट उनीहरू साइडलाइनमा हुन्छन्। त्यो परिस्थितिले मात्रै साइडलाइन होइन, त्यो इन्टेलेक्चुअल फाउन्डेसन भएको मान्छे पछि लाग्न चाहँदैन, आफै साइडमा पनि बस्दिन्छ, भाइ मलाई चाहिएन यस्तो कुराहरू, तिमीहरू अगाडि बढ भनेर साइडमा बस्दिन्छ। चक्रजीसँग त्यो देखिन्छ धेरै कुरा, कहिलेकाहीँ प्यासिभ जस्तो पनि लाग्दथ्यो। त्यत्रो ठुलो एउटा ब्याकग्राउन्ड बोकेर आएको मान्छे किन धेरै एसर्टिभ भएर आउनुहुन्न पार्टीको राजनीतिमा भनेर भन्ने मलाई लाग्दथ्यो। त्यही आधारमा म उहाँलाई अलिकति प्रोभोक गर्न खोज्थेँ, तर उहाँ बिस्तारै त्यो उसमा त्यो प्रोभोक हुँदैमा गर्न खोज्यो, प्रोभोक भएर जाने खालको हुनुहुन्न थियो र आफ्नो सिमाना आफ्नो ठाउँहरू हेरेर कम्प्रोमाइज नगर्ने, तर अनावश्यक कुरामा त्यहाँ त्यो कम्पिट गरेर चाहिँ नजाने उहाँको नेचरहरू पनि थियो। यो किताबले अघि आइसक्यो, म धेरै उ गर्दिनँ। वास्तवमा पुस्तकले मानिसलाई नयाँ जीवन दिन्छ। हेर्नुहोस्, कतिपय व्यक्तिले पहिले आफ्नो बारेमा लेखेर छोडेर गएका हुन्छन्, जस्तो यहाँ अहिले बिपीको चर्चा आयो। यो पुस्तकको कुरा गर्दाखेरि वास्तवमा बिपी कोइरालाको स्वाभाविक रूपमा सन्दर्भ आउँदछ, त्यो सन्दर्भमा यो किताबको चर्चा नै पुरा हुँदैन। चक्रजीको बारेमा हामीले कुरा गर्न नै बिपीको सन्दर्भ नलिकन सम्भव छैन भने सँगै प्रदीप गिरीको पनि आउँछ। अब प्रदीप गिरीजीले पनि लेखेर छोड्नु भएको छ कति कुराहरू, धेरै बाचाल पनि हुनुहुन्थ्यो, पब्लिक उसमा बोली पनि रहनुहुन्थ्यो। अब बिपीको बारेमा भन्नै परेन, उहाँको बारेमा जाने उहाँले आफ्नै हस्ताक्षरमा प्रमाणहरू छोडेर जानुभएको छ। बिपी कोइराला कस्तो व्यक्ति हुनुहुन्थ्यो भन्ने कुरा अरू कसैले भनिदिनु पर्दैन, उहाँकै केही कृतिहरू मात्रै पढ्दाखेरि पनि कुनै पनि पाठकले सजिलै बुझ्न सक्दछ। तर चक्रजीमा यसको अभाव थियो, यो पुस्तकले त्यो अभाव पूर्ति गर्यो। त्यसैले चक्रजीको राजनीतिलाई, विचारलाई नयाँ किसिमबाट यसले जीवन्त बनाएको छ। अघि मभन्दा अगाडिको वक्ताले धेरैले भनिसक्नुभयो। मैले भने चक्रजीलाई मैले यो किताब नपढ्दाखेरि मेरो बुझाइ आंशिक हुने रहेछ। त्यो किताब पढिसकेपछि, किताब सानो छ, सानो हुँदैमा धेरै कुरा होइन भन्छौँ नि हामी, स्मल is beautiful भनेर लामो चर्चा भयो। बिपीकै टाइममा बिपीले जब यहाँ पछि यस्तो खालको विकास चाहिन्छ भन्न थाल्नुभयो, सुमेकरको त्यो चाहिँ स्मल is ब्युटिफुललाई उदाहरण दिनुहुन्थ्यो। किताबको साइज त्यस्तै छ, करिब करिब 2 घन्टामा सजिलैसित पढिसकिन्छ। मैले हिजो पाएँ आफ्टरनुनतिर, 3 बजेतिर होला, 4 बजीतिर होला, मैले 2 घन्टामा पढिसकेँ। एउटा त मलाई पढ्न एउटा ऊ पनि थियो, एउटा उत्सुकता थियो। दोस्रो, आज केही कुरा बोल्नका लागि मैले पढ्नु, मेरो यो किताबको लागि न्याय गर्नको लागि पनि पढ्नु पर्थ्यो। तर मैले सजिलोसित पढेँ, मलाई यसमा कुनै किसिमको ऊ भएन, समय यसले लिएन। तर यो किताबमा एउटा गजबको देखिन्छ, चक्रजीलाई चिन्ने किताब पाना खोल्ने बित्तिकै भित्रको पानामा 3वटा बुलेट छन्, हेर्नुहोस्। त्यो बुलेटले गजबसँग यो चक्रजीलाई चिनाउँदछ। म अलिकति त्यो बुलेटलाई नै भन्छु। एउटा फर्स्ट बुलेटमा छ, हिजोको प्रजातन्त्रलाई केवल आवधिक चुनाव गराउने, जित्ने र सरकारमा जाने, विपक्षीलाई गाली र आलोचना गरेर कमजोर बनाइएको ठान्ने, सरकारमा बसिरहन फेरि अर्कोपल्ट पनि त्यसै गर्ने गरिरहने र शासन गर्ने भन्ने मात्र बुझिएछ, खासमा यसको मर्मै बुझिएनछ। यो मलाई लाग्छ यो 68 69 सालतिरको कुरा हो उहाँले भनेको। स्थिति आज पनि यही छ। राजनीतिलाई यसरी बुझ्दाखेरि अहिलेको परिस्थिति निर्माण भएको हो। राजनीति सही रूपमा हामीले बुझिरहेका छैनौँ भन्ने कुराको सङ्केत कृष्ण धरावासीसँगको संवादमा उहाँले 68 69 सालमै होइन, कति 61 सालमै गरिसक्नुभएको रहेछ। दोस्रो चाहिँ नि बुलेटमा छ, तर अब चाहिँ के बुझ्नु पर्यो भने प्रजातन्त्र भनेको हाम्रो मात्र खेल होइन रहेछ। यो खेलमा त जनता पनि हुँदो रहेछ। जनता बाहिर बसेर हाई हाई गरेर झन्डा मात्रै हल्लाइरहेको हुन्छ भनेर बुझ्नु गलत रहेछ। जनता पनि उत्तिकै सक्रिय खेलाडी नै रहेछ भनेर बुझ्नु पर्यो। यही कुरा काङ्ग्रेसले पनि बुझ्न सकेन, यही कुरा कम्युनिस्टले पनि बुझ्न सकेन। परिणाम अहिले हाम्रो अगाडि छ। जनतालाई टेकन फर ग्रान्टेड गरियो, भोट हालिदिन्छन् पुगिहाल्यो नि त भनेर। भोट त हाल्छन्, तर भोटरमा उसको विकल्प पनि रहेछ भन्ने कुरा अहिले प्रमाणित भएको छ। हिजोसम्म काङ्ग्रेसले जनतासँग भोटरसँग विकल्प छैन भन्ने सोच्थ्यो, कम्युनिस्टले त्यस्तै सोच्थे, तर विकल्प त हाम्रै अगाडि उपस्थित भयो त। त्यसैले यसले चाहिँ तपाईँको यो अलिकति एउटा भविष्यद्रष्टा, वास्तवमा त्यो उहाँको इन्टेलेक्चुअल फाउन्डेसनका कारणले हो। अध्ययन गर्नुहुन्थ्यो, बुझ्नुहुन्थ्यो राजनीतिलाई, राजनीतिको झोला बोकेर पछि लागेर ताली पिट्ने मान्छे होइन, व्यक्ति होइन चक्रजी, आफै एउटा क्रिएटिभ एक्टर हो। त्यो क्रिएटिभ एक्टर भएको हुनाले फलोवर मात्रै भएर बस्न सक्दैन। पार्टीलाई मान्नु, पार्टीमा निष्ठा भएर हिँड्नु एउटा कुरा हो, तर कुनै कुराको केवल चाहिँ झन्डा बोकेर झोला बोकेर पछि लाग्नु अर्को कुरा हो। उहाँ त्योभन्दा पृथक व्यक्तित्व चक्रजीको हो। त्यसैले यो तपाईँको उहाँले भन्नुभएको छ, चुनावमा मत हाल्ने मात्र हो भनेर हेर्ने दृष्टि दोषबाट मुक्त हुनु पर्यो। अगाडि नै भन्नुभएको, कति मुक्त भयो काङ्ग्रेस, मुक्त भएको भए सायद यो स्थिति आउँदैन थियो होला।
यहाँ दुई तिनवटा कुराहरू यसमा छ। अब साहित्यको चर्चा भयो, जुन साहित्यको बारेमा उहाँको अध्ययन र साहित्यको पाठक हुनु, साहित्यको केही अध्ययन गर्नु एउटा स्वाभाविक कुरा हो। तर साहित्यको त उहाँ चाहिँ नि तपाईँको राजनीतिभन्दा अगाडि साहित्यकै विद्यार्थी हुनुहुँदो रहेछ। सायद साहित्यको त्यो चेतले साहित्यलाई हामीले कसरी हेर्छौँ, यहाँ अब भुवन ढुङ्गानाज्यू हुनुहुन्छ, उहाँको अगाडि मैले के भन्ने, फेरि कृष्ण धरावासी आफै हुनुहुन्छ। तर साहित्यले चेतना जगाउँदो रहेछ, दर्शन सिकाउँछ साहित्यले। मैले देखेको, मैले राजनीति शास्त्र पढेँ, राजनीतिक दर्शनभन्दा मैले बीपी कोइराला पढ्न थालिसकेपछि बीपी कोइरालाको त्यो पढाइमा साहित्यबाट उहाँले जसरी समाजलाई र व्यक्तिलाई उहाँले बुझ्न खोज्नु भएको छ, त्यो हाम्रो राजनीति शास्त्रको टेक्स्टले मात्र बताउँदैन। हेर्नुहोस्, त्यसैले साहित्यले तपाईँको समाज र व्यक्तिको गहिराइमा, अन्तर्यमा प्रवेश गराउँदो रहेछ। त्यो अध्ययनका कारणले चक्रजीसँग समाजलाई बुझ्ने, व्यक्तिलाई बुझ्ने क्षमता नयाँ आयाम विकास भयो। राजनीतिको त राजनीति तपाईँ कहिले कस्तो लाग्छ, यो पर्चाबाजीको राजनीतिमा हामी हुर्क्यौँ बढ्यौँ। हेर्नुहोस्, मैले भन्ने गरेको छु कि बीपी कोइराला लगायत दुई चारजना त्यस्तै नेता बाहेक बाँकी त सबै पर्चाजीवी हो। हेर्नुहोस्, चाहे काङ्ग्रेसका हुन् कम्युनिस्टका हुन्, पर्चाजीवीको हातमा नेपालको शासन चल्यो, नेपालको राजनीति बस्यो। त्यसैले त्यो पर्चाभन्दा माथि राजनीति उक्लिनै सकेन। अब पर्चा त च्यात्यो, फालियो, अहिले अर्कै पर्चा आयो। अहिलेको पर्चा त अब हात हातमा छ, अर्कै पर्चा आयो। यो पर्चाको खेलमा हामी कति अभ्यस्त छौँ त्यो पनि बुझ्नु जरुरी छ। अलिकति सङ्केत चक्रजीले धरावासीजीसँगको संवादमा भन्नुभएको छ, म त्यसलाई पनि यहाँ अलिकति उल्लेख गरेर म आफ्नो कुरा सक्छु, धेरै म उसमा जान चाहन्न। एउटा सन्दर्भ आउँदछ कि धेरै धेरै यो थोरै कुरामा 18,000 शब्द भन्नुभएको छ। अगाडिको तपाईँको कति पेज छ, 114 पेजसम्म चक्रजीसँगको संवाद छ। त्यसपछि कुसुम भाउजूसँगको संवादलाई पनि एउटा पूरकका रूपमा राखेर यसलाई, यो पुस्तकलाई पूर्णता दिनुभएको छ उहाँले। मलाई चाहिँ यो खालको तपाईँले यो पेज बढाउनका लागि होइन, त्यो पूर्णताको लागि कुसुम भाउजूको त्यो पूरक प्रस्तुति आवश्यक थियो। त्यो काम पनि तपाईँले गर्नुभयो, त्यसले गर्दाखेरि पुस्तकलाई एउटा पूर्णतामा लगेको छ। त्यो सन्दर्भमा बीपीसँगको कुरा केही कुराहरू हामीले सुनिरहेको, थाहा भइरहेको एक दुईवटा कुरा मार्मिक छन्। बीपीले धेरै पहिले भन्नुभयो राष्ट्र नेपाल राष्ट्र बनेको छैन। 7 सालको क्रान्तिले राष्ट्र बनाउने काम गर्यो, 17 सालले त्यसलाई भत्काइदियो। प्रजातन्त्रको अभावमा राष्ट्र बनाउने काम हुँदैन। मलाई लाग्दछ म विद्यार्थी थिएँ, एकातिर राजा महेन्द्रको भनाइ आउँथ्यो राष्ट्रियता भनेको देशको माटो हो, अर्कोतिर बीपी भन्नु त होइन, राष्ट्रियता भनेको जनता हो। मलाई बीपी मनपर्ने, यो के हो, यो माटो र जनताको चाहिँ द्वन्द्व के हो त? राष्ट्रको कुरा गर्दाखेरि माटो पनि चाहिन्छ, यो उभिनलाई त माटै चाहियो। अब जनता बिना त कुन माटो मात्र उभिएर हुँदैन होला। यो जनता र माटोको द्वन्द्व त्यतिखेर देख्थेँ। अनि यो द्वन्द्व उहाँले बीपीसँग पछिल्लो उसमा कुरा गर्दा, राष्ट्रको कुरा गर्दाखेरि त्यहाँ पनि आउँदछ र चक्रजी त्यसमा सहमत हुनुहुन्छ कि जनता जोड्ने काम भएन है। बीपीले भनेको प्रजातन्त्र आयो 46 सालको आन्दोलनपछि, तर जनता जोड्ने काम भएन। अहिले धेरै किसिमको अब हामी घुमिरहेको छौँ नेपालमा, केही भएन केही भएन भन्छौँ, देखिन्छ धेरै भएको छ भौतिक रूपमा, कल्पनै गर्न सक्ने किसिमबाट भौतिक रूपमा नेपाल रूपान्तरण भइरहेछ बाटोघाटोको हिसाबले, धेरै सरसम्पर्कका हिसाबले, तर जनता जोडिएको छैन। मैले हेरेँ तपाईँको चाहिँ पूर्व पश्चिम राजमार्गदेखि लिएर हुलाकी राजमार्ग, हिमाली क्षेत्र सबै घुम्दाखेरि भौतिक पूर्वाधार देखिन्छ, होटलहरू खुलेका छन्, बजार विस्तार भएको छ, तर जनता त्यहाँ जोडिन सकेको छैन। त्यसैले जनता जोड्ने काम नहुन्जेलसम्म राष्ट्र बलियो हुँदैन भन्ने कुरा बीपीले उठाउनु भएको छ। बीपीले त्यसको व्याख्या गर्ने क्रममा उहाँ चाहिँ त्यसको यो कुरामा आउनुभएको छ। अन्त्यमा तपाईँको अर्को एउटा ज्ञानेन्द्रको शासनको बेला उहाँले संवाद गरिरहेको बेलामा अनि यो मोबाइलको चाहिँ कता रजिस्टर गर्नुपर्छ भनेर कता सूचना आएछ। अनि उहाँले होइन अब बन्दुकको काम मोबाइलले गर्न थालेछ भन्नुभयो। बहुत सटिक टिप्पणी छ। कुरा चाहिँ नि तपाईँको पहिला अब उहाँको घरमा पनि सायद बन्दुक थियो कि पहिला, खानदानी परिवार हो झापाको, तराईमा बन्दुक राख्ने चलन थियो होला।
अनि हरेक वर्ष त्यहाँ सिडिओ कहाँ गएर रिन्यू गर्नुपर्ने, सायद त्यही जोडेर उहाँले भन्नुभएको छ अब मोबाइल पनि रिन्यू गर्नुपर्ने हो भनेर। त त्यसको मैले यो प्रतीक हो, त्यसको अर्को अर्थ छ। आज हेर्नुहोस् त, आज सारा संसार सारा राजनीति यही मोबाइलमा गएर अड्केको छ। अब भनेपछि तपाईँको त्यो एउटा बिम्ब, त्यो बन्दुक र मोबाइलको जुन चाहिँ उहाँ त्यो उसमा आएको छ, त्यो मलाई असाध्यै मार्मिक र सटिक बिम्ब लाग्यो। र यो कुरा अहिलेको जस्तो यो सोसियल मिडिया उहाँले यो संवाद गर्दा यसरी आइसकेको थिएन, मोबाइल त थियो तर सोसियल मिडिया यति पावरफुल भएको थिएन, भर्खर भर्खर प्रवेश गर्दै थियो केही सीमित उसमा मात्रै। तर त्यहाँ एउटा सङ्केत देखिन्छ। अर्को कुरा मलाई लाग्दछ यो चक्रजी माओवादीको सन्दर्भमा एउटा अर्को भन्नु जरुरी छ, यो क्रान्तिमा लाग्ने मानिसहरूले भइरहेको क्रान्तिलाई धेरै नकारात्मक रूपमा हेर्दैनन्। माओवादीका प्रति उहाँको चरम असहमति थियो, त्यो सिद्धान्तसँग उहाँको कुनै लेनादेना थिएन, तर त्यहाँ जनता संलग्न छ नि त त्यो विद्रोहमा, त्यो जनता संलग्न भएको हुनाले त्यसलाई उहाँले चासोको साथ हेर्नुहुन्थ्यो। मलाई सम्झना हुन्छ बीपी कोइराला प्रधानमन्त्री भएको बेलामा उहाँले आफैले आत्मवृत्तान्त पनि कतै भन्नुभएको छ कि म चिनमा जानुभयो होइन, म चिनले कसरी काम गरिरहेछ, कम्युनिस्ट प्रणालीसँग उहाँको असहमति थियो, तर त्यहाँ त जनता त जोडिएको छ, त्यो प्रणालीले कसरी काम गर्छ भनेर जान्न उहाँ इच्छुक हुनुहुन्थ्यो। चक्रजीसँग त्यो के देखिन्छ भन्दाखेरि माओवादीको लागि त्यसै व्यवस्था गरेर छोडिदिँदाखेरि यसले समाजमा अरू किसिमको गैर जिम्मेवारी स्थिति निर्माण गर्दछ। हिंसा त छँदैछ, तर त्यहाँ जनता जोडिएको छ, त्यो जनतालाई प्रक्रियामा कसरी ल्याउने भन्ने। त्यसैले यो जनतासँगको एउटा क्रान्ति गर्ने मान्छेले सधैँभरि के हुन्छ, हामी चाहिँ कहिले त्यो म त्यसमा त लागेन, नलाग्दाखेरि के हुन्छ, चित्त नबुझाएको सुरुदेखि यो भएन भनेर अलग गर्ने, तर उहाँहरूको हेराइ अलिकति फरक हुँदो रहेछ। जस्तो प्रदीप गिरीजी पनि कहिलेकाहीँ लाग्थ्यो प्रदीप गिरीजी माओवादीको समर्थक त होइन जस्तो पनि देखेर प्रस्तुत हुनुहुन्थ्यो, त होइन नि, उहाँ त माओवादीले मान्ने मान्छे पनि होइन। तर के थियो भने उहाँ पनि त्यो परिवर्तन क्रान्तिको कुरा उसमा बाट संलग्न भएर आएको व्यक्ति भएको हुनाले जनता जोडिएको ठाउँमा नेताको हेर्ने दृष्टिकोणहरू फरक हुन्छन्। हामी इन्टेलेक्चुअली जसरी हेर्छौँ, अलिकति पोलिटिकल एफिलिएसन भएको मान्छे जसरी हेर्छ, तर त्यो रिभोल्युसनको पार्ट भएको मान्छेले हेर्ने चिन्ने फरक रहेछ भन्ने कुराको त्यहाँ आउँदछ। मैले धेरै अब नगरे एउटा अर्को धरावासीसँग कुरा गर्दा गर्दै के भन्नुहुन्छ भने कृष्ण प्रजातन्त्र आमाको सन्दर्भ आउँदछ, अनि उहाँलाई रेफर गरेर तिम्रो आमाले बुझेको प्रजातन्त्र तिमीले बुझेको प्रजातन्त्र उस्तै हुनुपर्दछ र प्रजातन्त्रलाई सबैले उस्तै रूपमा बुझ्नु जरुरी छैन। हाम्रो सबभन्दा गाह्रो यही भएको छ। हेर्नुहोस्, पार्टीले सबैलाई उस्तै बुझाउन चाहन्छ, ड्याम ड्याम छाप लगाइदिन चाहन्छ, तर अलिकति आफ्नो सोच भएको मान्छेले फरक किसिमबाट बुझ्छ। चक्रजीले प्रजातन्त्रलाई फरक किसिमबाट बुझ्नुभएको थियो र अरूलाई पनि त्यही गरी फरक किसिमबाट बुझ्नुपर्छ भनेर उहाँले केही असन्तोषका केही प्रश्नहरू राख्नुभएको छ कृष्ण धरावासीजीले। प्रजातन्त्र आयो, प्रजातन्त्र भने जस्तो त डेलिभरी गरेन नि त, खोइ त भन्ने सन्दर्भमा अनि उहाँले होइन, प्रजातन्त्र तिम्रो आमाले जसरी बुझ्नु भएको थियो तिमीले त्यसै गरी बुझ्या हो र। अब उहाँले मात्र होइन, उहाँका सन्तानले अरू किसिमबाट बुझ्यो। हुँदा हुँदा अब अहिले म हजुरबा बनिसकेको मान्छे, मेरो नाति नातिनीहरूले जसरी बुझ्छन् मैले भन्दा नितान्त फरक ढङ्गहरूले बुझ्न थालेका छन्। अब मैले मेरो मात्रै त्यो छाप लगाइदिन थाल्यो भने के होला समाज हो। अहिले यो जेनजी विद्रोह हामीले एक छापै बनाउन खोज्दाखेरि बिग्रिएको हो, यसले अर्को एक छापै बनाउँदैछ, त्यो अर्को कुरा छ, त्यही उसले बदलिदिन्छ भोलि फेरि, किन चिन्ता गर्ने यसमा। परिवर्तनको बाटो अगाडि बढ्दाखेरि केही घटनाहरू तलमाथि हुन्छन्, तर त्यसले चाहिँ बाटो नै अवरुद्ध हुन्छ जस्तो मलाई लाग्दैन। र धेरै अब अन्त्यमा होला, अघि पनि भनिसकेँ मैले, चक्रजीको बारेमा केही ओझेलमा परेका कुराहरू जुन सार्वजनिक रूपमा मानिसलाई धेरैलाई थाहा थिएन, यो पुस्तकले त्यसलाई फेरि प्रकाशमा ल्याइदिएको छ। लेखकले त्यो पुस्तकले कहिलेकाहीँ के गरिदिन्छ भन्दाखेरि व्यक्तिलाई त्यो स्रष्टा त्यसै भने होइन कि हुन त उहाँको भन्नुभयो उहाँको मौलिक कृति होइन, उहाँले आफैले लेखे, आफै मन लागे जस्तो चक्रजीको बारेको जीवनी लेखेको होइन, चक्रजीको विचार पनि उहाँले लेखेको होइन, चक्रजीसँगको संवादलाई उहाँले भाषामा शब्दमा उतारिदिनु भयो, लिपिबद्ध गरिदिनु भयो। तर पनि त्यो लिपिबद्ध नहुँदाखेरि त चक्रजीलाई चाहिँ चिन्ने कसरी अवसर पाउँदैन थियो नयाँ किसिमबाट। त्यसैले नयाँ एउटा उसमा चक्रजी हाम्रा सामु हाम्रो अगाडि प्रस्तुत गरिदिनु भएको छ कृष्ण धारावासीले, उहाँलाई पनि हार्दिक धन्यवाद दिनुपर्दछ। दोस्रो, यो किताबको गजब एउटा वियोगान्त छ, हेर्नुहोस्, कुरा गर्दा गर्दै 61 सालमा अब पछि भेटौँला है भन्नुभयो, त्यसपछि पछि उहाँले भन्नु भेटै भएन भनेर भन्यो। त्यो बात संवाद अगाडि होइन, संवाद वियोगमा अन्त भयो। अनि अब यता अलिकति उहाँको जीवनकै अवस्था भयो। त्यो झन्डै त्यो कोमाको त्यो अवस्थामा 6 वर्षसम्म जुन किसिमबाट चक्रजीलाई सजाएर राख्नुभयो कुसुम भाउजूले, कहिलेकाहीँ यो पत्र पत्रिकाले यसो फोटो राखिदिन्थ्यो, त्यो फोटो देख्दाखेरि पनि त्यो उहाँको जीवन त त्यो सजावट आउँथ्यो यसरी। अनि यो हिसाबले त्यो दोस्रो खण्डमा गइसकेपछि कुसुम भाउजूसँगको संवादलाई जोडेर यसलाई पूर्णता दिनुभएको छ। यो अर्को सराहनीय प्रयास हो। यति भन्दै यहाँहरूले जुन मलाई समय दिनुभयो, म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।